मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले म यहाँ केही कुराहरू उठाउन चाहन्छु। हिजो प्रतिपक्ष दलमा हामी नेपाली काङ्ग्रेस थियौँ र सत्ता पक्षमा माओवादी केन्द्र पनि हुनुहुन्थ्यो एमाले सहितको, र माओवादी केन्द्रबाट मुख्यमन्त्री हुनुहुन्थ्यो मान्य मुख्यमन्त्री, तत्कालीन मान्य मुख्यमन्त्री शालिग्राम जमकटेल। के भयो त भन्दाखेरि हामीले त्यतिखेर तत्कालीन अवस्था बजेटको बेलामा हामीले के कुरा उठाएको हो त भन्दाखेरि सत्तापक्ष र प्रतिपक्ष बिचको विभेद भयो, त्यस कारणले गर्दाखेरि हाम्रा योजनाहरू समेटिनुपर्छ भनेर हामीले उठाएका थियौँ। हामीले उठाएको कुरा त्यतिखेर बजेट सन्तुलित भएन भनेर हामीले उठाएका थियौँ। अनि अहिले तत्कालीन सत्तापक्षका मुख्यमन्त्री लगायतका दलले अहिले समावेशी भएन, हाम्रो बजेट हाल्नुपर्छ भनेर कुरा उठाउन मिल्छ? तपाईँले नै बनाउनु भएको बजेट होइन यो, सरकार आफैले बनाएको बजेटमा फेरि हामीलाई फेरि पुगेन भनेर फेरि अहिले कुरा उठाउन मिल्छ? मैले सुनेको हिजो सम्झौता भएको छ अरे, सत्तापक्ष र प्रतिपक्ष बीच सम्झौता भएको छ अरे भन्ने कुरा मैले सुने। सम्झौता भयो भने हामीलाई त्यो मान्य हुँदैन। सरकार आफैले बनाएको, तत्कालीन अवस्थाको सरकार आफैले बनाएको बजेट अर्को थप हुन्छ? हुन सक्दैन। एउटा कुरा। दोस्रो कुरा, हामीले समावेशीको कुरा उठायौँ हिजो, सन्तुलनको कुरा उठायौँ हामीले हिजो, बजेट सन्तुलन भएन भनेर हामीले कुरा उठायौँ। हामी प्रजातन्त्र पार्टी नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, यहाँ बस्दा पनि एउटा उही कुरा हो, त्यहाँ बस्दा पनि हामी त्यही कुरा उठाउँछौँ। आज सरकारलाई पनि म प्रश्न गर्न यहाँ उभिएको छु, सरकार गठनमा सन्तुलन भएको छ? हिजो बजेटमा सन्तुलन भएन भनेर हामी कुरा उठाउने, हामी सरकार पक्षले आज सरकार गठनमा सन्तुलन कायम गर्न सकेका छ? काठमाडौँ उपत्यका मात्रै 65% मन्त्री गठन गर्नु, नियुक्त गर्नुपर्ने, काठमाडौँ उपत्यका मात्रै होइन होला नि, यहाँ त 13 जिल्ला छ बाहिर, 13 जिल्लामा जम्मा 35% मन्त्री नियुक्त गरेर सन्तुलन गरेको छ। यो मैले मेरो पार्टीको सरकारलाई मेरो प्रश्न हो, यो जवाब दिनुपर्छ यो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि सरकारमा बस्दाखेरि एउटा कुरा, प्रतिपक्षमा बस्दाखेरि अर्को कुरा होइन। त्यसले गर्दाखेरि हामीले यो सदनमा उभिएर चाहिँ बोलिसकेपछि हामीले के आँट गर्नुपर्छ भने मैले मेरो सरकारले गरेको अनियमितताको विषयमा पनि र मेरै पार्टीको सरकारले गरेको व्यथितिको विषयमा पनि हामीले बोल्न सक्नुपर्छ। यो सदन त्यसको लागि हो भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने सरकार गठन भएको 2 महिना बितिसक्यो, आजसम्म विनियोजन गरेको बजेटहरूको अख्तियारी गएको छैन। सरकार कहाँ सुतिरहेको छ? विनियोजित बजेटको अख्तियारी पठाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि सरकारले पनि ध्यानपूर्वक विनियोजित बजेटहरूलाई कार्यान्वयन गर्नको लागि यथाशीघ्र पहल गरोस् भन्ने मेरो अनुरोध छ। अर्को कुरा, म रसुवाबाट बिलोङ गर्छु, रसुवाबाट म निर्वाचित सांसद। रसुवा केरोङ नाका मात्र यस्तो नाका हो, अरबौँ राजस्व उठाउने नाका। केरोङ नाका जोड्ने चाहिँ सडकको स्थिति हेऱ्यो भने आज सबैभन्दा गए गुज्रेको चाहिँ सडकको स्थिति छ। अब मैले यहाँ प्रश्न गर्दाखेरि प्रदेश सरकारले के भन्छ भने यो राष्ट्रिय राजमार्ग हाम्रो चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन भन्छ। त्यसको मलाई उत्तर पनि थाहा छ। तर के हो त भन्दाखेरि हामी सरकार हौँ नि त, भूगोल त हाम्रो प्रदेशभित्र छ नि, भूगोल हाम्रो प्रदेशभित्र छ, हामी एक तहको हामी सरकार हौँ, सङ्घीय सरकारलाई पनि समन्वय गरेर त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा के हो भने सरकारले, मैले सुनिरहेको छु अब सदन बन्द गरेर माघमा मात्रै अब सदन सुचारू गर्ने भन्ने कुरा मैले सुनिरहेको छु। सरकारले सदनलाई बिजनेस दिन सक्दैन भने सरकार किन चाहियो यहाँ? के सांसदहरूलाई 5-5 महिना बेरोजगारी बनाउन सक्छ? मिल्छ? एक महिनाको कुरा हो, 10 दिनको कुरा हो, 5-5 महिना बेरोजगारी बनाउनेको जिम्मेवारी कसले लिने? म सांसद भइसकेपछि मैले पर्याप्त सुविधा यहाँ उपस्थिति भए पनि उपस्थिति नभए पनि मैले सुविधा प्राप्त गरेको छु। प्रत्येक हामीले हिसाब किताब खोज्नुपर्छ, जनतालाई हिसाब किताब दिनुपर्छ। 5-5 महिना सदन अवरुद्ध गरेर बन्द गरेर हामी अगाडि बढ्न सक्छौँ? सकिँदैन। त्यस कारणले गर्दाखेरि सरकारलाई र प्रदेश सभालाई पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु, सदन चलिराख्नुपर्छ। अब सरकारले दिने बिजनेस छैन भन्नु होला। गएको नीति तथा कार्यक्रममा धेरै यस्ता कुराहरू आएका छन्। एउटा मात्रै म कुरा गर्छु, वातावरण परिषद गठन गर्ने भनेको छ। वातावरण परिषद त्यत्तिकै गठन हुन्छ? ऐन बनाउनु पर्दैन? त्यो सरकारले बिजनेस दिन सक्दैन? त्यो एउटा कुरा होइन। त्यस्ता धेरै कुराहरू छन्। सरकारलाई प्रदेश मामिला समितिको सदस्य भएको नाताले सरकारलाई मैले समितिले के पनि निर्देशन गरेका छ भने प्रदेश निजामती कर्मचारी ऐन संशोधन गर्नु भनेर हामीले भनेका छौँ, समितिले भनेको छ। खोइ त्यो गरे काम? सरकारसँग बिजनेस नभएर यो बन्द गर्न खोज्या हो। अर्को कुरा, धेरै कुरा रोकिरहेछ यहाँ। कर्मचारी सरुवा बढुवाको कारण पनि रोकिरहेछ। एउटा मुख्य कुरा पनि यहाँ अड्किरहेछ, अहिले मात्रै होइन, धेरै महिनादेखि रोकिरहेछ। प्रदेश लोकसेवाको अध्यक्ष गठन गर्नु पर्दैन? के सरकारलाई हामी सदस्यहरूले यहीँबाट भनिराख्नु पर्ने, तपाईँले यो काम गर्नुहोस्, यो काम गर्नुहोस्, यो काम तपाईँको, यो काम तपाईँको भनिराख्नु पर्ने? यदि जानेको छैन भने जान्ने मान्छेलाई मन्त्री बनाउनु पर्यो नि। होइन भने सरकारको प्रशस्तै कामहरू छ, गर्नुपर्ने धेरै कामहरू छन्। गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने। हिजो प्रतिपक्षमा बस्दाखेरि उच्च उच्च स्वरले सन्तुलित गर, सन्तुलित गर भन्ने, आज आफू सत्तामा बसेपछि मन्त्रीमण्डल पनि असन्तुलित गर्ने, त्यो गर्न पाइन्छ? आँट गर्नुपर्छ साथीहरू। यो सदनभित्र सदस्यहरूले नै आँट गर्ने हो, चाहे तपाईँ सत्ता पक्ष होस् चाहे यहाँ प्रतिपक्ष होस्। यो सदनभित्र सबै हामी सरकारको प्रतिपक्ष हौँ, सबै हामी सरकारको प्रतिपक्ष। सरकारले गरेको गलत कामलाई हामीले उठाउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न। सरकार यहाँ यातायात तथा रोजगार यहाँ मन्त्री हुनुहुन्छ होला, त्यहाँ यातायात व्यवस्था कार्यालयमा मेरो एउटा गाडी पास गर्दैछ, त्यहाँको हाकिमले पैसा नदिकन पास गर्न मानिरहेको छैन। यही हो तपाईँको सुशासन? मेरो आफ्नै गाडी पास गर्दैछ, मैले गाडीको मूल्य कति राख भन्छ, जति प्राप्त गर्यो त्यति राख भनिरहेको छु। हाकिम के भन्छ भने त्यत्रो पैसा राख्न मिल्दैन भन्छ, म कर तिर्छु भनिरहेको छु। यही हो सुशासन तपाईँको? मैले प्रश्न गरेँ सम्बन्धित विभागीय मन्त्रीलाई, हाकिमलाई सम्झाउनुहोस् माथि एकान्त कुनामा, तपाईहरुले कायम गर्ने सुशासन यही हो। त्यस कारणले गर्दाखेरि हामी यो सदनमा उभिएर बोलिसकेपछि सरकारलाई दिशानिर्देश गर्ने हो, सरकारले गलत गरेको कामलाई वार्निङ गर्ने हो, सरकारले राम्रो काम गरेकोलाई तारिफ गर्ने हो। यति भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।